भइसक्यो, काम गर्ने होइन तिमीहरू। यस्तो पानी भइसक्यो तातेर।
भात त भइहाल्छ नि, पानी आएछ अनि पानी आएछ, भात त भइहाल्छ नि, कस्तो कुरा गरेको होला।
तिमीहरूले पनि त काम गर्नु पऱ्यो नि, बुझेर काम गर्ने होइन।
ए आमै, अब के गर्नु अब? चित्त बुझ्दैन हामीले गरेको काम, अनि चित्त बुझे पो।
चित्त बुझ्दैन, चित्त बुझ्ने गरी गऱ्यो भने त चित्त बुझिहाल्छ।
ओहो, के विधि तात्यो है आमा।
काम गर्ने बेलामा चाहिँ धारो टाल्ने गरी काम गर्ने, अनि चित्त बुझ्दैन भनेर चाहिँ अनि गुनगुनाउन जानेछ तिमीहरूले।
तपाईँ घरमुली, हामी घरमुलीको हाँगा, अनि घरमुली हो नि त काम गर्ने त, होइन त?
घरमुली मात्रै गर्नुपर्छ सबै काम। हो, जानेछ कुरो, त्यही कुरो मात्र जोत्न जानेछ नि, अरू केही जाने छैन।
हो, अनि मेन घरमुली गर्नु पऱ्यो। त्यसपछि म यसो हाँगा बिगा छोरी छोरा म भनेर हाँगा बिगा, अनि छैन छैन, यसरी खायो, यसरी खायो,
त्यही कुरो जोत्यो, गफ लगायो, अर्काको कुरा काट्यो, घरमा बसेर अर्काको कुरो काट्नु पायो भने अनि ओहो भने जस्तो भने तिमीहरूलाई, अनि तिमीहरूलाई काम त अझ कति काम गर्नुपर्छ भने के त?
काम गर्नु परेन है। ल ल ल ल ल ल ल ल, के गरेको के गरेको
यस्तो हो, के गर्ने त्यो लडाएर?
के गरेको अनि थोरै अनि धेरै आमा बल पनि कति धेरै आएको यो बुढोलाई त।
तिमीहरूले बेलामा काम गर्नु पर्दैन त नि, त्यस्तै नगरे भए त्यस्तो लड्दैन नि। ल के भन्छ हो?
लगाउनु नि अहिले लडेपछि गराउँछ क्या यो बुढोलाई। अहिले लडेन गराउँछ, अहिले गराउँदो रहेछ, नलडिकन बलै आउँदो रहेछ ऊ भनेर है छेउमा।
यहाँ सुकाउने सबै, यहाँ मैले ल्याएर राखेपछि हेरेर बस्ने होइन।
ल ल, सुकाउनु कुरो छैन नि, म सुकाइहाल्छु।
धमाधम त्यो सबै सुकाउने, यहाँ ल्याएर राखिदिन्छु, खुरखुर गर्ने काम।
घाम चाहिँ लाग्नु पऱ्यो, घाम लागेपछि त।
यस्तो गर्नु न घरको घाँस छ, बेलैमा काट्नु भनेर भन्दाखेरि मानेको होइन। अब यो घाँस पनि यति अल्पो अल्पो ढोडे बनाएर राखेर तिनीहरूलाई बेलामा काम गर्नु छैन। बेलामा काम गरिदिएको भए यस्तो हुनु मिल्थ्यो नि त। अब अहिले यो कति गाह्रो छ,
काम गर्नु गाह्रै हुन्छ, काम गर्न सजिलो हुँदैन नि त, काम गर्नुमा गाह्रो हुन्छ घाममा त्यहाँमाथि।
बेलामा काम गर्ने भए त सजिलो हुन्थ्यो नि। यस्तो गह्रौँ भएपछि मान्छे लड्दैन, ल हेर मान्छे लड्यो, त्यति गाह्रो बनाएर सबै ढोड बनाएर राखेको। काम छैन काम गर्नलाई, काम गर भनेर भन्यो भनेदेखि रिसाउन जाने छ। अब होइन भन्यो भने अब यही हो पारा। यो
थोरै लैजानु है, कत्रो लिएर गयो, यति लैजानु।
तिमीहरूले भनेर हुन्छ।
बल चाहिँ आमामामा हो रहेछ। अलि थोरै थोरै लैजानु के, एकैचोटि गर्ने हो काम।
बेलामा खाएको जनावरलाई घिउको बल त हाल्छ अझै पनि।
अलि बिस्तारै हिँडे पो हुन्थ्यो र, आँखै नहेरी हिँडिने।
छैन हेरी तिमीहरूको खल्तीमा छ र मेरो आँखा, मेरो आँखा मैसँग छन्, ठुलो कुरा गर्छन्। गर्मी पनि कति धेरै हो, गाह्रो छ हो। सब सुकाएर राख्नुपर्छ, नसुकाइकन वस्तुलाई अलिअलि ओइलाएन भने पनि काम छैन। उकाल्न पनि गाह्रो छ, गाह्रो यो घाँस लामो लामो बनाइदिएर।
काटिगयो नि भाइ नमजाले। ओहो यो लगाइदिनु पर्यो। हेट्ट यस्तो गरी काटेको है, जहिले पनि ठ्याक्क सिद्धिने सिद्धिने बेला भएपछि काटिहाल्ने।
अहिले के गरेको?
काट्यो कि समय अलिकति
हतनपत काम गर्नुपर्छ भनेर काटेको होला नि यो।
काम गर्नु होइन, यहाँ यसो गरेको काटी त हाल्यो अनि रगतै आयो।
काटी त हाल्यो। तिमीहरू काम गर्नको लागि, अल्छी गर्नको लागि त तिमीहरू जाने छ नि।
ओहो
तिमीहरू जस्तो हरामी कोही छ?
यो जानी जानी काट्यो हो त, कसरी जानी जानी काट्छ, के भएको हेट तपाईँ त बाबा।
जानी जानी तिमीहरू त काम गर्नुपर्छ भनेर जानी जानीको पनि यस्तो गर्छ नि तिमीहरू।
छ्या ल हेर्नु यहाँ यस्तो नमजाले घाइते बनायो बाबा।
तिमीहरूले नौटङ्की गर्न जाने छ नि त। तिमीहरूलाई काम गर्न भनेपछि अल्छी लाग्ने, अर्काले गर्दैदेखि हुन्छ तिमीहरूलाई।
हो त, हो नि।
खुरखुर काट्ने, त्यहाँ नौटङ्की गर्ने होइन।
ए बाबा यो त खिते काट्नै सक्ने कि आइदिनु न, कस्तो गाह्रो भयो।
तिमीहरू अल्छीहरू त कहाँ काट्न सक्छ त?
अल्छी होइन कि यस्तो काट्नै सकेन,
जतिखेर पनि काम गर्ने बेलामा चाहिँ अनि अलिक गाह्रो भयो भनेपछि चाहिँ अर्कालाई गर्दिन्न भन्न जाने छ।
हात दुखिरहेको कि त्यही भएर
यति जब गर्नलाई तिमीहरू खानालाई चाहिँ जाने हुन्छ नि तिमीहरूले, खानालाई तिमीहरूलाई गाह्रो हुँदैन।
साह्रै गाह्रो के, साह्रै गाह्रो। यो कोचमा पऱ्यो क्या,
जब तिमीहरूले चाहिँ असिलो काम गर्नु पर्यो भनेपछि चाहिँ अनि गर्दिन्न बाबा गर्दिन्न त्यो पारेको भाषा जानेको छँदैछ।
अनि नसकेपछि के भन्नु त।
नसकेपछि हामीले चाहिँ सक्ने, तिमीहरूले नसक्ने भन्ने हुन्छ। हामीले मात्रै गर्नुपर्ने, तिमीहरू चाहिँ हेरेर बसिराख्नु पर्ने। असिलो काम आएपछि चाहिँ अर्कालाई गरिदिनु न बाबा भनेपछि कुरो पुगिहाल्यो। अब जाने छ नि तिमीहरूले नौटङ्की गर्नलाई। भरिको हात काट्यो बाबा भन्यो नौटङ्की गर्यो, भरिको असिलो भयो भन्यो नौटङ्की गर्यो। अर्कालाई दलाउन जाने छ तिमीहरू जस्तो हरामी कोही छ? तिमीहरूलाई खाना चार हाँडी रुच्छ, काम गर्नलाई अलिकति काम गर्नु पर्यो भनेदेखि मरेका चाहिँ गर्दैन। ल हामीले त हुँदो रहेछ त नि। ल यति काम गर्नलाई तिमीहरूलाई मुताको पहिरो भयो होइन कडा।
ल अब पराल हालौँ ल, अब पराल लोड गरेर उता लगेर सुकाउनु पऱ्यो। चर्को घाम लगाएको छ नि। ल यतै हालौँ नि, यतै किन उता कुहियो, कुहियो भएर
यताको अलिक बढी पुगिसक्यो, सबै भात भइसक्यो।
त्यता नि कुहिसकेको सबै।
काम गर्ने होइनन् तिमीहरू। यी यस्तो पाउने भइसक्यो तातेर।
भात त भइहाल्छ नि, पानी आएछ, अनि पानी आएछ, भात त भइहाल्छ नि, कस्तो कुरा गरे होला।
तिमीहरूले पनि त काम गर्नु पर्यो नि,
ए आमै परो परो गरिरहेछौँ, अब के गर्नु?
बुझेर काम गर्ने होइन।
तपाईँलाई चित्त बुझ्दैन हामीले गरेको काम, अनि चित्त बुझे पो।
चित्त बुझ्दैन, चित्त बुझ्ने गरी गऱ्यो भने त चित्त बुझिहाल्छ नि।
ओहो के विधि तात्यो है पराल त आमा।
काम गर्ने बेलामा चाहिँ झारा टर्ने गरी काम गर्ने, अनि चित्त बुझ्दैन भनेर चाहिँ अनि गुनगुनाउन जानेछ तिमीहरूले।
तपाईँ घरमुली, हामी घरमुलीको हाँगा, अनि घरमुलीले हो नि त मेन गर्ने त, होइन त?
घरमुलीले मात्रै गर्नुपर्छ सबै काम। हो जानेछ कुरो,
हो, अनि मेन घरमुलीले गर्नु पर्यो। त्यसपछि म यसो हाँगा बिगा छोरी छोरा म भनेर त हाँगा बिगा ल।
त्यही कुरो मात्र जोत्न जानेछ नि, अरू केही जाने छैन।
अनि छैन छैन,
त्यही कुरो जोत्यो, गफ लडायो, अर्काको कुरा काट्यो, घरमा बसेर अर्काको कुरो काट्न पायो भने अनि ओहो भने जस्तो हुन्छ तिमीहरूलाई।
यसरी खायो यसरी खायो भन्नु न। ल लिएर जानु, काम गर्नु परेन है।
अनि तिमीहरूलाई कहाँ हुन्छ? अझ कति काम गर्नुपर्छ भन्ने के थाहा यस्तो हुन्छ।
ल ल ल ल ल, के गरेको त्यो अलिक बिस्तारैको हेर्नुपर्छ।
अनि
हेर त तपाईँ त मान्छे त हो, के गरेको त्यो लडाएर?
हो के गर्ने त्यो लडाएर?
नाराज पार्नुभयो नि, के गरे यो हो नि?
तिमीहरूले बेलामा काम गर्नु पर्दैन त नि, त्यस्तै नगर्ने भए त्यस्तो लड्दैन थियो नि।
अलिअलि गर्नु, अलिअलि थोरै अलिक बल पनि कति धेरै आएको यो बुढोलाई त, ओइ लौन नि होइन, लडेपछि त बल आउँछ क्या हो यो बुढोलाई। म त दम परेँ ल, होइन लडिरहनु पऱ्यो अब दुई तिनचोटि अलिक बल आउँदो रहेछ, नलडिकन बलै नआउँदो रहेछ।
तिमीहरू जस्तो हो। हो
ऊ वहाँनिर है छेउमा।
अब यहाँ आएर सुकाउने हो सबै, यहाँ मैले ल्याएर राखेपछि हेरेर बस्ने होइन।
ल ल सुकाउनु त ठुलो कुरै छैन नि, म सुकाइहाल्छु नि।
धमाधम त्यो सबै सुकाउने, म यहाँ ल्याएर राखिदिन्छु खुरुखुरु गर्ने काम।
सुकाउनु त मलाई ठुलो कुरै छैन। हेर्नु घाम चाहिँ लाग्नु पर्यो, घाम लागेपछि त खालि गन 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 मात्रै गर्न आउने, एउटा काम गर्न थाल्यो भने आमामामामामा अलिअलि हो र गनगन सुरु भइहाल्छ। गनगनी के नगर्नु भने पराल चाहिँ सबै पानी परेर यस्तो भइसक्यो, भातै भइसक्यो। अनि के गर्नु, बुढोले कराउनु भयो भन्नु नि छैन छैन, ठिकै छ यति गरौँला। अब यति पराल सुकाउन पाएँ अनि यो घामबाट अलिक कम हुन्थ्यो भनेको। रात पनि त्यस्तै छ फेरि, के गर्नु।
यस्तो गाह्रो छ। ए हे भन्या टेर्ने होइन।
झऱ्यो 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 सबै झार्दै आउनुभयो।
त्यही अरूलाई कमेन्ट गर्न मात्र जाने छ, कस्तो के जाने छ?
अब झरे चाहिँ झऱ्यो भन्नु पऱ्यो नि त। के त नलाने, यतै राख्ने हो, यतै राख्ने, त्यो छेउ छेउ सुकाउनु हो। ल अब यता नल्याउनु है। अब
यस्तो घाम चरा कुर्न आएको, ढुकुर कुर्नु पर्यो भनेर आएको।
ए तपाईँहरू चरा कुर्न आउनुभयो होला, हामीले कुर्दा छ मजाले।
हजुर हजुर,
हेर्नु यहाँ हामी मजाले पराल सुकाउन लागेका छौँ, तपाईँहरू पिर गर्नु पर्दैन, घरमा गएर आनन्दले सुते हुन्छ।
ढुकुरले भर्सुक्कै खाइदिएछ भने
हेर्नु तपाईँहरू पिर गर्नु पर्दैन, घरमा गएर आनन्दले सुते हुन्छ।
के गर्नु
ए हामी छौन्जेल पिर नगर्नुहोस्, आनन्दले सुत्नुहोस् घरमा गएर।
नाश बनाइरहेको छ नि, कहाँ घर जानु हामी नि बाहिर।
हेर्नुहोस्
के गर्नु, खाइहाल्छ ढुकुरले, सबै छोडेर जाउँ भने
तपाईँ सबै त्यो ढाल्नुहुन्न होला,
हामी छौँ नि, हामी हेरिहाल्छौँ नि, के बित्दो छ र?
घाम चर्को। ल ल पराल सुकाउनु पर्यो, सुक्यो पराल उठाउनु सुक्नु।
हाम्रो त काँक्रो लाग्यो, यस्तो भलबारी लाग्यो, तपाईँ पराल कुहियो, के गर्नु खै।
अँ भने
के गर्नु, यस्तै हो हाम्रो त घरकै मान्छे गतिलो नपरेर हो नि त यो पराल कुहिएको।
के गर्नु यस्तै हो नि है।
बेलामा आएर गर्दा भए चाहिँ यस्तो हुन्थ्यो र। यहाँ हेर्नु च्याउ उम्रेर, ल हेर्नु घरको मान्छे सधैँ मेलामा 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 भनेर जाने, अनि यहाँ पराल कुहिएको चाहिँ याद नगर्ने।
त्यही त, घरको मान्छे सबै खेतमा फाटो मात्रै है, मेलामा जाने
यस्तो घरको मान्छे भएपछि कहिले उँभो लाग्ने म, गाह्रो छ नि मलाई त।
याद नगर्ने, कहिले म लाग्ने है। हो नि, हो गाह्रो छ।
अब लाग्यो भयो, धुरी चाँडो भयो नि त, बिस्तारै गर्दै सुरेसँग गर्नुपर्छ। अब लाग्यो भयो, धुरी चाँडो भयो नि त, बिस्तारै गर्दै सुरेसँग गर्नुपर्छ।
धुरी चढेर त नहुने त हो नि, के गर्नु, नचढी नहुने काम पर्छ, यस्तै छ।
घामले बोल्यो हेर्नु।
नानी पराल सुकाउन आउनु भएको?
यो पराल सुकाउन आएर पुरै भातै भइसक्यो भने यी बुढो किच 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 गरेर अलिअलि हो र भने।
ए मेरो त्यस्तै हेर्नु न, ढुकुर।
सबै खाएर घरमा हरि बिजोग छ, के गर्नु, यस्तै हो।
ए ढुकुरले खाइदियो है सबै।
सबै ढुकुरले खायो भने नानी केही छैन हेर्नु न, काम छैन हेर्नु।
यो खेती किसानी नि काम छैन हेर्नु,
हामीलाई त किसानीलाई त कति गाह्रो परिरहेछ नानी, नगरी पनि भएको छैन हो नि।
नगरी नि भएको छैन, गर्न पर्यो है। अब गरे पनि फेरि मेरो त तपाईँको त बुढा ज्ञानी होला, मेरो त किचकिच गरेर हैरान।
गर क्या त्यस्तै हो भने हाम्रो नि त्यस्तै हो, त्यस्तै हो हेर्नु।
तपाईँको त धेरै ज्ञानी छन्, मेरो त क्याउ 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 क्याउ
ल ओ मैले त भन्दै थिएँ अघि नैदेखिबाट यहाँ सुरु भइसकेछ गफ लडाउने काम।
भइ भने होइन होइन
फटाफट पराल सुकाउनु भने होइन?
होइन, यो बुढो त साह्रै किचकिच गर्ने बुढो।
ए यसो समय पायो कि यसो आँखा छल्यो अनि मेरो आँखा छल्ने बित्तिकै अनि गफ सुरु भइहाल्यो।
भने हो नि, हो नि, भइहाल्यो है। होइन हामी एकछिन गफ गर्दै सुकाउनु
फटाफट पराल सुकाउने त्यहाँ।
काम
ओहो
काम त भइरहेछ, नआतिन्न काम भइरहेछ।
भइरहेछ के, काम गरिरहेछौँ यी चुपो लाएर त बसेकै छैन त होइन।
त नि चुप लाएर बसेको छैन, यस्तै हो कि अब के गर्नु हो नि।
मैले त्यसै भनेको छु र मैले मेरो बुढो किचकिचे छन् भन्ने यी देख्नु भएन अहिले साह्रै किचकिचे।
हो भने यस्तै हो कि छोरा मान्छेको जात यस्तै हो कि नानी,
त्यही भएर म त आफ्नै सुरले काम गर्छु, म त बुढो आउनु काम गर्नु नि भन्दिनँ म त।
हो नि। भनेको टेर्दैनन् हो नि,
यसरी गफ गरेर बसेदेखि चाहिँ आउने क्या, अनि खै त काम गरे भने यत्रो काम गरेको देख्नु छैन छैन छैन, यो केटा मान्छे त काम छैन।
आउने यत्रो देख्नु छैन हो नि। हो काम छ भर छैन कि केटा मान्छेको नानी, यस्तै हो।
ओ
यसो गरेर पराल सुकाउनु भनेर जताभावी अर्का बारीतिर संसार सुकाउनु पाइन्छ? धान उम्रेर कति हुन्छ के हुन्छ, ल्याछ पराल छेउछेउमा फालेको छ के छ, हामीलाई होइन हामी नभएर हेपे छरछिमेकी भएर यसरी हेपेर चाहिँ पाइँदैन है, पाइँदैन। आफ्नो ठाउँमा गर्ने, आफ्नो ठाउँमा गर्ने, चेप्ने हेप्ने होइन। साथमा आएर यस्तो गर्नु चाहिँ पाइँदैन है, नगर्नु नि। भन्दैछ मैले राम्रो बोलेँ फेरि नराम्रो होला, भुत्ला भुत्ली पर्ला यहाँ। मैले राम्रो बोलेँ फेरि नराम्रो होला, भुत्ला भुत्ली पर्ला यहाँ। यति कुरा ख्याल गर्नु होला, मैले यति भने।
होइन, कस्तो छिमेकी पर्यो मेरो त। ए भगवान्, जाब यति पराल सुकाउँदा, ए बाबा तपाईँ भन्नु त त्यति जाब त्यो पराल जाँदैन के त्यस्तो चिच्याउनु पर्छ भने?
अब पर्ने त थिएन भने पनि आफूले पनि अलि
म त
थिएन नि, अब के गर्नु
जोगाएरै राखिदिनु पाए हुन्छ हुन चाहिँ। अब होइन दिदी, त्यो त
हो कि भन्नु त?
हो नि, हो नि बहिनी, हो धेरै त परेको थिएन नि त।
धेरै त परेको छैन, तपाईँले त्यस्तो भन्नु पर्दैन, हामी झिक्दिहाल्छौँ नि। हे तेरिका, त्यो त अब
झिक्न परिगयो नि गल्ती गरेपछि, त्यस्तो गल्ती गर्न पाइँदैन नि त। हामीले गल्ती गरे छैन, हामीले गरे पनि सहन नसक्ने, म त अर्कोले गरे नि सहन्दिनँ।
हुन त हो कि, अब त्यो त हो कि अब परिहालेछ, अब ठिकै छ, अब हामीले झिकिदिइसकेका छौँ हजुर, अब माफ गर्नु होला।
ठिकै छ। अब
अब
एकचोटिलाई माफ गर्नु भनेर सो पाइँदैन, गल्ती नगर्नु होला, थाहै छैन यति कुरा।
हामीले पनि गल्ती त गरे होइन, जानेर गरे त होइन, यो यसो गरेर यसो गर्दाखेरि झरिहाल्छ नि। अब मैले के गर्ने, अब माफ मागिसकेको थिएँ,
यस्तो जाबो कुहिया पराल ल्याएर अर्का बारीमा छोरो पाइन्छ? पाइँदैन।
अब भयो हजुर, माफ दिनुहोस् हजुर मलाई, भयो।
एकचोटिलाई भइगयो, अर्कोचोटि यसो गर्नु पाइँदैन हो।
कान समय हजुर, लु लु भयो हजुर, अब भयो।
ल माफी, एकचोटिलाई ठिक छ।
हुन त हो त नि, यस्तो त गर्नु त हुने थिएन, अब के गर्नु, बिर्सेर गर्नु भएछ, पराल कुहिसक्यो,
अब हुँदैन थियो, के गर्नु, कुहिसक्यो आफ्नो पराल, पराल कुहिसकेपछि पराल कुहिएको तोडमा फालेको छु मैले।
त्यही त
अब के के हुन्छ हुन्छ नि, अब
घरमा
पराल कुहियो, त्यही भएर होला। अब माफ दिनु न, भइगयो नि त एकचोटिलाई, के भयो र, यस्तै हो अब गाह्रो।
कति गाह्रो छ मलाई। ल हेर्ने, पराल सबै कुहिसक्यो, यस्तो पराल कुहिएको छ, अनि मैले के गर्ने त अब के गर्नु मैले?
अब के गर्ने त है, छरछिमेकीमा यति भएर पनि चित्त नबुझाउने मान्छे चाहिँ हो रहेछ। हेट, हामीलाई त त्यस्तो मनमा आउँदैन। हेट, हो कि बुढा, तपाईँ आफै भन्नु त, त्यस्तो जाब यति जाब पराल फाल्दैमा त्यस्तो चिच्याउने भनेको।
होइन, चिच्याउने कुरा त होइन, अब अर्काकोमा धक्का पर्नु त हुँदैन, त्यो हामीले पनि विचार गरेर पुर्याउनु पर्छ।
मलाई त मन परेन। अह सबै फाल्दै हो र हामीले जब अलिकति यति जाँदा पनि त्यस्तो भन्ने।
यसरी अतेस हुने गरी अर्कालाई चाहिँ भोलि काँक्रो मिचेला, त्यो त ठिक कुरा गरे हो नि। अब ठिक कुरालाई ठिक कुरा भन्नु परेन,
अब यो बुढो पनि लाग्नु उतै छिमेकीपट्टि लाग्नु लाग्नु उतैपट्टि लाग्नु। तपाईँ त हो रहेछ दुई जिब्रे, तपाईँ दुई जिब्रे मान्छे।
त्यो सही कुरालाई सही पनि भन्नु पर्यो नि। ओहो, सधैँ आफ्नै कुरा मात्र विचार गरेर हुन्छ?
घरको बुढीलाई हो त नि बुढी यसो गर्नुपर्छ भन्ने ठाउँमा यो बुढो त यो बुढो त यो साह्रै शुद्ध बुढो
घरको बुढीको कुरा सुन्ने हो भने त छिमेकीको कुरा चाहिँ कसले सुनिदिने?
हो भने यो बुढो मान्छे त हो भने खत्तम बाबु त,
बुढीले हो हेप्न र टिप्न खोजेको, खालि बुढी चाहिँ खत्तम, बुढो ठिक हो। यो बुढीले खालि बुढोलाई नि अरूसँग बोल्न नदिने, विभिन्न थरी भन्ने, त्यस्तो गर्ने पाइँदैन। तिम्रो बुढालाई के गर्ने र हामीले? यो बोल्न पायो भने जेसुकै बोल्ने होइन नि।
होइन साह्रै। ए बुढा त्यताको कुरा नसुन्नु, आफ्नो काम गर्नु। गतिलो छिमेकी भएको हुनु भनेको छिमेकी गतिलो छैन अनि के काम गरेर आउने?
तिमी पनि त गतिला छैनौ नि, अब त छिमेकीलाई दोष दिन्छौ, गति लाउनु पर्यो नि तिमी।
यो बुढो यो बुढो त होइन साँच्ची नै, यो के यो दिमाग खुस्किया भनौँ भने दिमाग खुस्किया नि होइन,
ए
खै दिमाग त खुसिया छैन, के भयो त यो बाबुलाई त हो नि,
खुस्किया होइन, अचम्म लाएर आउँछ मलाई त। छ्या, यस्तो बुढोसँग त म त घर गएर खान सक्ला जस्तो छैन। अह, तपाईँको जस्तो होइन कि आन्टी, हाम्रो त साह्रै छन् भने साह्रै।
के गर्नु त नि नानी, त्यही त।
अब देख्नु भएन ऊ त्यस्ता छरछिमेकीले ऊ छरछिमेकी।
दिवस दिएर गयो भइगयो नि त, यस्तो बुढोलाई देख्न नसक्नेले।
ल सुन्नुभयो के भने सुन्नुभयो?
त्यस्ता त्यस्ता जवाफ गर्छन् है,
छिमेकीलाई पनि देख्न नसक्ने, बुढोलाई पनि देख्न नसक्ने, आफ्नो छोराछोरी लिने बाटो लाग्ने।
यस्तो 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 खालको मान्छे हेट साह्रै यो काम छैन, काम छैन, यस्तो छरछिमेकी काम छैन। अह हेट,
काम छैन हो।
यही बुढी अगतिलो परेर त मेरो अवस्था यस्तो भएको हो नि। अब के गर्नु, लमीले नराम्रोसँग फसाइहाल्यो, लमीले नराम्रोसँग फसाइहाल्यो। अब के गर्नु, न काट्न मिल्नु न साट्न मिल्नु, कम गाह्रो छ मलाई। अब जे हुनु भइहाल्यो। अब यस्तोलाई फेरि के गर्ने, डिभोर्स गरेर पनि काम छैन, फेरि अर्को लिएर आए पनि त्यस्तै परिहाल्छ।
त्यही त त्यस्तै पर्ला, के थाहा हुन्छ र होइन,
अब कसैले चेक जाँच गरेर परीक्षा लिएर अनि लोकसेवा आयोग जस्तो खै खै लिखित परीक्षा दिएर ल्याएर चाहिँ हो भनेर भन्न पाए होला, नत्र त फेरि त्यही हो।
गरे हुँदैन होला।
अब गएर विश्वासकै आधारमा लिएर आउने हो। अब ठिकै छ, जे छ त्यही छ, अब सहनै पर्छ।
हो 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 बाबु, हो त्यही छ, अब जस्तोमा रमाउनु पऱ्यो होइन बाबु?
होस्, अब यस्तै हो जिन्दगी भनेकै।
हो
यो बुढाबुढी भने तलचिप्रे हुँदैनन्, कहिले यता ठिक्क कहिले उता ठिक्क, बोल्नुभन्दा नबोल्नु राम्रो। गाउँले चाहिँ बिख हुने भने यही कारणले रहेछ। अब मेरोमा चाहिँ गल्ती नगर्नु, त्यसुकै गर्नु तपाईँहरू।
गल्ती गर्दैनौँ हामी। अब जे हुनु भइहाल्यो, मैले माफी पनि मागिसकिहालेँ। अब श्रीमतीको पक्षबाट पनि म माफी नै माग्छु। यो जुनले गल्ती गर्छ ऊ अलिक आवेगमा आउँछ, अब त्यो ठिकै छ।
हुन्छ है।
अब यस्तै हो।
तपाईँ श्रीमतीलाई अलिक सम्झाइ बुझाइ चाहिँ गर्नुहोस्, हामीसँग मुख छाड्न चाहिँ नदिनुहोस्।
म सम्झाउँछु, नसम्झाइ छोड्छु र म सम्झाउँछु, राम्रोसँग सम्झाउँछु।
मैले भन्दै म चाहिँ सहन सक्दिनँ यस्तो त। अब सधैँभरि अर्का किचकिच अर्का बुढीको किचकिच खपेर बस्नु। आफ्नो घरको खटन त खान सकेको छैन, अर्का खटन।
अब के गर्नु त, अब यस्तै भइहाल्यो,
के गर्नु बाबु, यस्तो अब सरछिमेकी भएपछि मिल्न पर्छ हेर्नु, सबै कुरा झट्का सहनै पर्छ।
मिल्नु त पर्छ। हो हो,
अब यस्तै हो कि करेसाको भूत र टाढाको करेसाको भूत र
उयो हो के नमिल्ने चाहिँ उयो हो भने जहिले पनि नमिल्ने, छिमेकीसँग मिल्नुपर्छ भनेर मैले कतिचोटि भन्छु, अह मिल्दै मिल्दैन, आयो कच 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 गरेर जाने छ यो मान्छे चाहिँ।
सकेसम्म मिल्न पर्छ हामी हेर्नु।
पहिला त्यो आन्टीको कुरा सुन्नु, पहिला के भन्नुहुन्छ, भिरन गुणको कुरो त कहाँ आउँछ र?
करेसाको भूत र टाढाको देउता काम लाग्दैन हेर्नु, भूतै काम लाग्छ करेसाको भयो भने हामी सरछिमेकी यस्तै हो बाबु, मिल्न पर्छ जुल्न पर्छ हेर्नु, आफ्नो बुढाबुढी यस्तै हो, अब यस्तै चल्दै जानुपर्छ। सरछिमेकी भएपछि यस्तै छिमेकी छन्, अब के गर्नु त, छिमेकीसँग नि मिल्नै पर्यो, के गर्नु बाबु, यस्तै हो स्थिति। अब
छिमेकी त त्यस्तो होइनन्, छिमेकी त एकदम राम्रा छिमेकी हुन्। तर के गर्ने, मेरो श्रीमती चाहिँ यो कुन दिनको भाग भोग पर्या हो, यो कुन जन्मको कर्मले यो दोहोऱ्याएको मलाई यस्तो परेको छ यो श्रीमती चाहिँ।
यस्तै हो, अब यस्तै हो, मिलिजुली गर्नुपर्छ अब आफ्नो परिवारभित्रमा।
हो मलाई सराप्नु, मलाई सराप्नु, मै छु देखेको नजिक, मलाई सराप्नु। हेर्नु यही पारा हो भने त आन्टी म त यो बुढोसँग बस्दिनँ, म बस्दिनँ, म त
अब के गर्नु नानी, मिलिजुली
नबसे जाऊ न त, तिमी माइत गइहाल,
बस्दिनँ, म त बस्दिनँ, म त जान्छु भने नि जान्छु।
होइन बाबु, मिलिजुली भए पनि बस्नै पर्छ
ठुलो कुरो गर्छौ।
साह्रै गर्ने यस्तो यस्तो बुढोले साह्रै गर्ने सहने नि एउटा हद हुन्छ कि आन्टी।
हेर्नु, यस्तै होस्, यस्तै हो। अब के गर्नु नानी, के गर्नु नानी, सहेर मिल्न पर्छ क्या, आफ्नो घरभित्र व्यवहारमा सहेर मिल्नुपर्छ, यस्तै हो नानी। के गर्नु,
बुढाबुढीले घाँस राखेको
ल अङ्कलले उहाँ घाँस लिएर आइसक्नुभयो, ऊ आन्टीले पनि कुही कुही गरेर त्यो उहाँ बगरबाट देखिबाट त्यो काँस काटेर बोकेर ल्याइसक्नुभयो। यहाँ भने हाम्रो भने यहाँ मसँग झगडा गरिरहेको छ, बसिरहेको छ जतिखेर पनि।
हेर यहाँ बसेर टिकटक बनाएछन्, बसेका झगडा गरेर बसेका छन्। हेर त
टिकटक बनाउन त उसलाई त माहिर हो नि, हेर्नुहोस् अङ्कल।
रमाइलो भएको छ नि, यस्तो बेला रमाइलो गर्नुहुन्छ त?
अँ होइन नि, रमाइलो त गर्ने,
अन्त मरे मान्छे पनि छोपेर चाहिँ यहाँ खेती गर्ने बेला छ, अनि यस्तो गरेर हुन्छ?
अनि यस्तो बेलामा अनि रमाइलो गरेर हुन्छ भने अङ्कल होइन नि।
यो रमाइलो गर्ने बेला हो?
अनि यस्तो छ नि यिनीहरू, अनि गाह्रो छैन मलाई।
अनि कसरी उम्लाउने के?
अनि ऊ आन्टीले उहाँदेखिबाट कहाँदेखिबाट बोकेर ल्याइसक्नु, हाम्रो भने यस्ता छन्।
अनि किसान डुब्यो अरे, किसान, अनि किसान डुब्दैन, यस्तो छ कि।
काम गर्न भनेपछि
सबै भिडियो बनाएर पोख्ने, एउटा चाहिँ पराल सुकाउने, यो चाहिँ भएन है।
अह ल्याएर गाह्रो छ नि मलाई त।
खोला आकाश गरम गरम काटेर ल्याएर हाल। अब यो पराल सुकाउनु
हो नि, यसरी कति गाह्रो छ।
हामीले घाँसे काटेको नै टिकटक बनाएर
ल हेर, यस्तो हुनुपर्छ।